दर्शकवृन्द नमस्ते, यति बेला हजुरको टि.भी हेर्दै हुनुहुन्छ। स्वागत छ हजुरहरू सबैजनालाई र आज हजुरको टिभीको साथमा म ससित रहेको छु भने मेरो साथमा आज देखिरहनु भएको छ निकै नै चर्चित व्यक्तित्व मेरो साथमा हुनुहुन्छ मणी लामा सरलाई यति बेला हामी स्वागत गर्दैछौँ र पछिल्लो समयमा केही विशेष कुरा जोडेर उहाँ समक्ष हामी आएका छौँ। स्वागत छ सरलाई।
हस्, मैती धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु।
व्यस्तता केमा बढिरहेछ हजुरको पछिल्लो समय?
मेरो चाहिँ खास गरेर नेपालको चाहिँ नि विकास निर्माणको लागि केही भूमिका गर्न सकिन्छ कि भनेर हामी एउटा फोरम खोलेर र यो विदेशी लगानीकर्ता र स्वदेशी लगानीकर्ता र सरकारको बिचमा सहजीकरणको भूमिका गर्दैछु एउटा काम। र अर्को काम चाहिँ के भनेदेखि नेपालकोमा यो युवा बेरोजगारहरूलाई रोजगार मिलोस् भनेर, पुगोस् भनेर जडीबुटीको नेपालमा अथाह रूपमा रहेको जडीबुटीको अध्ययन अनुसन्धान गर्ने गराउने काम र अनि यो चाहिँ नि नगदे बालीहरूमा चाहिँ आइलागेको जुन विभिन्न खालको समस्याहरूको निदानको लागि, निराकरणको लागि विज्ञहरूसँग परामर्श गर्ने र परामर्श केन्द्रहरू खोल्ने खोलाउने कामहरू र नेपाल सरकारबाट रिटायर भएको कृषि विशेषज्ञहरू र जडीबुटी सम्बन्धीको विशेषज्ञहरू, डाक्टरहरूको टिम बनाएर हामी एउटा कार्ययोजना बनाउँदैछौँ कि नेपाल कसरी बनाउने र नेपालको चाहिँ नि जुन लाखौँ युवाहरू जो विदेशिनु परेको छ र विदेशीका त्यो युवाहरूलाई, युवा शक्तिलाई कसरी देशमा फर्काउने र त्यो एउटा आर्थिक शक्तिलाई कसरी परिचालन गरेर नेपालको आर्थिक विकासमा तीव्र गति दिने र त्यसका लागि चाहिँ नि नेपालमा के के चाहिँ स्रोत साधनहरू छ भन्ने पहिचान गर्ने गराउने काम र युवाहरूले चाहिँ नि उपभोग र उपयोग गर्न सक्ने कुन चाहिँ क्षेत्र छ भन्ने कार्यमा चाहिँ हामी अध्ययन अनुसन्धान गर्ने गराउने काममा लागेका छौँ।
पछिल्लो समयमा अब सबैलाई थाहा भएको कुरा हो होइन, राम बहादुर बमजनको चाहिँ नि धेरै केसहरू उतार चढाव धेरै नै भए, धेरै मिडियामा चाहिँ नि विवादहरू आयो होइन। समग्रमा छोटकरीमा हजुरले यो सबै कुरालाई चाहिँ कसरी सम्झिनुहुन्छ?
यो नयाँ नौलो कुरा भएन, तपाईँहरूलाई थाहा छ, यो आइरहेकै छ, गइरहेकै छ र असत्य आरोपहरू आउँछ, त्यत्तिकै चाहिँ नि त्यो आफै चाहिँ हराएर गइरहेको छ। अब गुरुलाई आरोप लगाउनेलाई हामी के भनौँ अब, होइन? जसले आत्मा चिनेको छैन उनले परमात्मा कसरी चिनोस्? हाम्रो आग्रह त के छ उहाँहरूलाई भने पहिला आफू को हो भनेर चिनोस्, म को हो भनेर चिन्नु जरुरी छ। म भनेको को हो, यो चाहिँ नि के भनेदेखि शरीरलाई सञ्चालन गर्ने आत्मज्योति के हो भन्ने कुरा बुझोस् र आत्मज्योति आफूले बुझ्यो भनेदेखि परमात्मा बुझिन्छ। गुरु मानव देहमा परमात्माको अवतारको रूपमा अवतरित हुनुहुन्छ यो संसारमा। यो जगत प्राणीलाई उद्धार र कल्याण गर्नको निम्ति उहाँले बोधि मार्गदर्शन र मैत्री धर्म दिनुभएको छ र जगत प्राणीको उद्धार र कल्याणको लागि 6 वर्षसम्म एक थोपा पानी नपिएर, एक सिता खाना नखाएर घनघोर जङ्गलमा त्यस्तो महात्याग महाकष्ट गरेर उहाँले ध्यान गर्नुभएको थियो, तपस्या गर्नुभएको थियो। के उहाँको सुख सुविधाको लागि हो? सारा जगत प्राणीको लागि हो। र उहाँले जगत प्राणीको उद्धार र कल्याणको लागि त्यो प्राप्त ज्ञानलाई बिस्तारै बिस्तारै चाहिँ नि त्यो ज्योति बाँड्दै हुनुहुन्छ मैत्री धर्म र बोधि मार्गको माध्यमबाट। त्यो यो बिस्तारै बिस्तारै सत्य धर्म पलाउन थालेको र फुल्न थालिसकेपछि केही तत्त्व र शक्ति जसलाई धर्मसँग डर लाग्छ, धर्मप्रति उनको आस्था विश्वास छैन र उनीहरूको असत्य कर्मको पोल खोलिने डरले, उनीहरूको चाहिँ असत्य मार्गलाई बाधा हुने डरले गर्दाखेरि कहिले कहिले यस्तो आरोप लगाउँछन्। त्यो त भएकै हो। यो अहिले हाम्रो गुरुलाई मात्रै त्यस्तो भएको होइन, विगतमा पनि भएको थियो नि त, थिएन? अब तपाईँले चाहिँ बुद्धले पनि भागी भागी धर्म प्रचार गर्नु परेको थियो, ओडारमा बस्नु परेको थियो। बुद्धलाई पनि के भनेदेखि यसरी महिलाहरूलाई चाहिँ दुर्व्यवहार गर्यो भनेर आरोप लागेको थियो, गर्भवती नै बनायो भन्ने खालको आरोप लगाएको थियो। कृष्णलाई पनि पटक पटक मार्ने चेष्टा, दुष्चेष्टा भएको थियो। फेरि कृष्ण त बाँच्यो नि त। कृष्णले त आखिरीमा जे कर्म गर्नुको लागि, जे धर्मको लागि आउनुभएको थियो, जे उद्देश्यको लागि जन्मिनु भएको थियो त पुरा गरेर जानुभयो।
त्यसरी नै 2100 वर्ष अगाडिको जिसस क्राइस्ट मतलब यो धरतीमा अवतरण हुनुभयो मार्ग गुरुको रूपमा। उहाँले पनि आफ्नो धर्म प्रचार गर्दै गर्दै जाँदाखेरि 30,000को जत्था भइसकेपछि त त्यहाँ रोमको राजाले आदेश गरेर उहाँले त सोलीमा चढाएर मारेको कुरा त अहिले सबै बाइबलमा लेखेकै छ होइन। किन चाहिँ नि त्यति बेला चाहिँ गुरुलाई चाहिँ त्यो चाहिँ जिसस क्राइस्टलाई त्यसले क्रुसमा चढाएर मार्दाखेरि त कोही पनि भक्तसँग आएनन् त्यति बेला डरले भने। पैगम्बर मोहम्मदले पनि आफ्नो धर्म प्रचार गर्ने क्रममा चाहिँ एउटा थियो कि अर्को देशमा भाग्नेर जानु पर्थ्यो, ढुङ्गा हान्यो कोही ठाउँमा, कोहीमा चाहिँ नि अब उनलाई भागी भागी ज्यान बचाउनु पर्थ्यो भनेदेखि ऋषिमुनिले पनि आफ्नो ज्ञान प्राप्त गर्नुको लागि त धर्मलाई बचाउनुको लागि जङ्गलमा पसेर तपस्या गर्नु परेको थियो, ओढारमा गुफामा बस्नु परेको थियो। भनेपछि यस्तो चाहिँ महान महात्माहरू अथवा चाहिँ परमात्मा चाहिँ मनुष्यको रूपमा अवतरण भएको बेलामा संसारमा चाहिँ नि खैला बैला हुन्छ। यस्तो आरोपहरू, असत्य आरोपहरू नआइकन सत्य पनि थाहा पाइँदैन। अहिले सत्य थाहा पाउनुको लागि मनुष्यहरू आतुर होलान्, त्यसैले त्यो बेहोसी आत्माहरूद्वारा त्यस्ता खालका चाहिँ नि के भन्नु धर्मविरोधी तत्त्व र शक्तिबाट प्रेरित भएर यस्ता खालका दुष्प्रचारमा लागेको होला, हुने नहुने कपुल कल्पित कुराहरू गरेर। नत्र भनेदेखि त गुरुले कसैले व्यक्तिगत रूपमा हानि नोक्सान गरेको छैन, राज्यलाई पनि हानि नोक्सान गरेको छैन, राष्ट्रलाई क्षति पुग्ने काम कसैले गरेको छैन। भनेपछि कसैलाई पनि क्षतिपूर्ति मतलब क्षति नगर्ने गुरुलाई, हानि नोक्सान नगर्ने गुरुको विरुद्धमा हिलो छ्यापिरहनु, यस्तो खालको दुष्प्रचार गरिरहनुको के कारण छ त? अब हरेक प्रत्येक नेपालीले सोच्ने बेला भयो र एउटा प्रश्न गर्नु पर्यो कि उहाँहरूलाई तपाईँहरू गुरुको विरुद्धमा किन तपाईँ यसरी चाहिँ लागि परेको छ? गुरुले तपाईँहरूलाई कुनै हानि नोक्सान गरेको छ भने भन्नु पर्यो, या तपाईँको वर्ग समुदायलाई हानि नोक्सान गरेको छ भने भन्नु पर्यो, कसैको धर्म र जाति र समुदायलाई हानि नोक्सान छ भने त्यो पनि भन्नु पर्यो। जब केही गरेकै छैन गुरुले, तपस्या बस्दा पनि एक्लै महातपस्या गरेर बस्नुभयो, आफूले दुःख कष्ट जति सबै झेल्नुभयो, सारा जगत प्राणीको उद्धार र कल्याणको लागि उहाँले त महातपस्या, एक थोपा पानी नपिएर एक सित्ता खाना नखाएर त्यस्तो घनघोर जङ्गलमा, यसो राति त होइन दिउँसै पनि जङ्गलमा चाहिँ पस्नै न डरलाग्दो त्यस्तो घनघोर जङ्गलमा हिंसक जनावरको बिचमा कीटपतङ्गको टोकाइमा मच्छर यो के भनेदेखि मच्छरदेखि लिएर झिँगा फट्याङ्ग्रा आदिले चाहिँ नि टोक्दाखेरि पनि चटपट नगरिकन उहाँ चाहिँ नि के भने तपस्या बस्नुभएको। हामीले एउटा मच्छरको आवाज आयो भने झुल खोज्छौँ, मच्छरको आवाज आयो भनेदेखि हामी धुवाँ बाल्छौँ है। त्यस्तो चाहिँ घोर तपस्या गरेर ज्ञान प्राप्त गरेर गुरु अनि गुरुले अहिले मैती धर्म र बोधि मार्ग प्रतिपादन गरेर यो संसारमा चाहिँ नि एउटा सुख, संसारलाई स्वर्गमय बनाउनुको लागि एउटा मैती भाषाको विकास गर्दै हुनुहुन्छ, मैती लिपिको विकास गर्दै हुनुहुन्छ, मैती धर्म दिइसक्नु भएको छ, मैती संस्कृतिको स्थापना गरिसक्नु भएको छ, अब मैती युगको प्रारम्भ गरिसक्नु भएको छ र सबैलाई चाहिँ जात जातमा विभक्त समाजलाई एउटै चाहिँ जात बनाइराख्नु भएको छ, भाषा भाषामा विभक्तलाई एउटै मैती भाषामा सिलबद्ध गर्दै हुनुहुन्छ। यो धर्म धर्ममा विभक्त र भेदभावपूर्ण कारणले गर्दाखेरि द्वन्द्व भइराखेको ठाउँमा चाहिँ एउटै मैती धर्ममा सबलाई समाहित गरेर लग्ने प्रयत्न गरिरहनु भएको छ, पहल गरिरहनु भएको छ। भने यस्तो महान गुरुको विरुद्धमा अब भाग्न लाग्यो, कुनै अब यहाँ चाहिँ के लुक्न लाग्यो।
सरलाई मैले एकैछिन रोकेँ यसै क्रममा होइन।
अब यो
अहिले पछिल्लो समयमा अब यही न्युज पनि आएको छ, अब धेरै विरोध खेप्न नसकेर चाहिँ नि विदेश भाग्दैछन् भन्ने कुरा पनि छ। छोटकरीमा यसको स्पष्टीकरण दिनु न।
गुरुले भाग्नुपर्ने कारण नै छैन। गुरुले कुनै के भनेदेखि पाप कर्म गर्नुभएको छैन। जसले धर्म दिनु आउनुभएको छ उहाँले पाप कर्म गर्छ भन्ने कल्पनै नगरौँ। र अब कुरा के भनेदेखि गुरुलाई कुनै आरोप पनि लागेको छैन, गुरुले त्यो आरोप भन्ने स्वीकारेको पनि हुनुहुन्न, गुरुलाई त्यो थाहा पत्तै पनि छैन, गुरुलाई त्यस्तो खालको यस्तो खालको झिना मसिना आरोपहरूले विचलित गर्ने पनि होइन, उहाँलाई अशान्त हुने पनि होइन। शान्ति र संसारलाई शान्ति दिन आउनुभएको शान्तिको प्रतीक गुरुलाई के अशान्ति हुन्छ? के अशान्ति नै छैन। र उहाँले चाहिँ आफूले सृष्टि गरेको लोक, हजारौँ लोकमध्येको एउटा लोक यो मनुष्य लोक हो। यो मनुष्य लोकमा एक ठाउँदेखि अर्को ठाउँ किन भाग्ने? गुरुको लागि त एउटै लोक हो, यो त एउटै कुवा जस्तो हो। यो त हाम्रो त एउटै जाति बनाउँदै हुनुहुन्छ, हामीले त एउटै भाषी बनाउँदै हुनुहुन्छ, एउटै धर्मी बनाउँदै हुनुहुन्छ, एउटै संस्कृतिको मान्छे बनाउँदै हुनुहुन्छ। भनेपछि गुरुले जब प्रश्न भनिसक्नुभयो कि दुईवटा मात्रै जात छ, एउटा मनुष्यको जात, अर्को चाहिँ पशुको जात, त मनुष्य हुँदा कर्म बिग्रेपछि पशुलोकमा जाने हो, प्रेतलोकमा जाने हो। मनुष्य हुँदाखेरि धर्म र पुण्य काम गरे स्वर्गलोक पाउने हो, गुरुसँग समागम भएर बस्न पाउने हो भनेर गुरुले प्रष्ट बोधि मार्गदर्शन र मैत्री धर्म भनिसक्नु भएको छ। आत्मा परमात्मा अनात्मा छ भनेर आत्मा भनेको यो सबै शरीर चलाउने सबै आत्मा हो, परमात्मा भनेको त्यो आत्मा सृष्टि गर्ने कर्ता हो र आत्मा र परमात्मालाई जोड्ने चाहिँ धर्म हो भनेर धर्म पनि वैदिक धर्म दिइसक्नु भएको छ। अनात्मा भनेको यो सरासर देखिएका यो देखिएको प्रकृति हो। त त्यो सबै कुराहरू दिए यत्रो महान ज्ञान दिने गुरु हो, अनि कहाँदेखि किन भाग्ने? अब संसारभरिबाट उहाँको माग त भइराखेकै छ, अझ करोडौँ चाहिँ नि सङ्घ भक्तहरू छ, त उहाँहरूले चाहिँ आफ्नो आफ्नो देशमा गुरुले भ्रमण गरिदियोस्, ज्ञान छरिदियोस् भनेर चाहना राखेर प्रस्ताव त ल्याएको छ, तर कुनै प्रस्तावले स्वीकृति गरिसक्नु भएको छैन। तर भ्रमण गर्ने नगर्ने भन्ने कुरा पनि छैन, भ्रमणको मिति तय भएको छैन र भविष्यमा चाहिँ विश्व भ्रमण धर्मको लागि गर्नुहुनेछ र कहिले गर्नुहुनेछ त्यो कार्यक्रम तय भएको छैन र भाग्नुपर्ने कुनै काम छैन।
हजुर, धेरै कुराको स्पष्टीकरण दिनुभयो, यहाँलाई धन्यवाद। र अन्तिममा बताइदिनुहोस् न, अब यो विभिन्न विवाद आइरहँदा स्वयं उहाँ आफै मिडियामा आएर चाहिँ स्पष्टीकरण दिँदाखेरि धेरैको मुख टालिन्थ्यो कि के भन्नुहुन्छ यो विषयमा?
होइन, उहाँले के भनेदेखि प्रत्येक आत्माले बोलिराखेको उहाँले नै बोलेको हो र जे जति संसारमा चलिरहेको छ मान्छेले आफै गर्दैन, मनले गर्छ। मन चाहिँ चलाउने उहाँहरू हो, हाम्रो मनको सञ्चालकै उहाँहरू भन्ने चाहिँ हामी मनुष्यले जति बोल्दैछौँ संसारभरि 7 अरब 40 करोड मनुष्यले बोलेको पनि उहाँले नै बोल्नुभएको हो र यो पशु पन्छीले बोलिरहेको, कराइरहेको, चिच्याइरहेको पनि उहाँले बोलेको हो। यो वनस्पति उम्रेको, बढेको, हुर्केको, फुलेको, फलेको पनि उहाँ नै हो। भनेपछि उहाँले सृष्टि गरेको सबै कुराहरू त बोलिरहेको छ, त उहाँ बोलेकै हो भने हामी बोलेको पनि उहाँले नै बोलेको। तपाईँले पनि अहिले मलाई यो सत्य कुरा निकाल्नुलाई सोधिरहनु भएको छ, त उहाँले नै बोल्नु लगाउनु भएको। यसकारण उहाँले बोलिरहनु पर्दैन। उहाँको बोली भनेको, उहाँको वचन भनेको अनन्तकालको लागि हुन्छ। उहाँले बोलेको वचन भनेको वेद हुन्छ, अब धर्म ग्रन्थ हुन्छ, एउटा मार्ग हुन्छ, एउटा धर्म हुन्छ, त्यस्तो चिज हो। अब त्यस्तो महान गुरुलाई, राजालाई जस्तो र नेतालाई जस्तो, भौतिक धर्म गुरुलाई जस्तो पत्रकार सम्मेलन गर्नु पर्दैन, पत्रकारमा गएर बोल्नु पर्दैन। उहाँले के आरोप पनि लागेको छैन, आरोप उहाँले स्वीकार्नु पनि भएको छैन, सत्य पनि होइन। त्यसले गर्दाखेरि मेरो चाहिँ नि आम जनसमुदायलाई के भन्छु भने आफूलाई चिनौँ म को हो भनेर र कुन भूमिकाको लागि मनुष्यको रूपमा हामी जन्मेका छौँ र यो चाहिँ पुण्य आत्माले गर्दा, पुण्य कर्मले गर्दा, पुण्य संहार भएको कारणले गर्दाखेरि मनुष्य देह पाएको छौँ। मनुष्य देह पाएर हामीले हाम्रो सौभाग्यले अहिले हाम्रो जीवितकालमै धर्मगुरु पाएको छौँ। यस्तो महान धर्मगुरुको विरुद्ध गरेर यो चाहिँ अनन्तकालको लागि पाप नकमाउँ, होइन। अब यो चाहिँ वेदको अनुसार पनि यस्तो महान गुरुहरूलाई चाहिँ नि के भनेदेखि आरोप लगाउँदाखेरि तिनीहरूको अनावश्यक चियो चर्चा गर्दाखेरि 7 पुस्तासम्म चाहिँ नि के भनेदेखि पाप लाग्छ भन्ने चाहिँ छ। तर अहिले गुरुले त के भन्नुहुन्छ भने गुरुहरूलाई अपमान गर्नु, गुरुहरूको चियो चर्चो गर्नु, गुरुहरूलाई अनावश्यक चाहिँ लान्छना लगाएर धर्म र गुरुको विरुद्धमा काम गर्नु भनेको अनन्तकालकोदेखि कालसम्म पाप बोक्नु हो। यस्तो पाप बोक्ने काम कुनै पनि अज्ञान आत्माले नगरोस्। त्यस्ता अज्ञान आत्माहरूले पनि ज्ञान पाओस्, ज्ञानको ज्योतिबाट उहाँहरू पनि प्रकाशित होस् भन्ने कामना गर्छु।
हजुर, अमूल्य समय दिनुभयो, व्यस्तताका बावजुद पनि यहाँलाई धेरै धेरै धन्यवाद।
यस्तो हाम्रो पनि धर्म के बोधिसम्म धर्म सङ्घको दृष्टिकोण र धारणा थाहा पाउनु मतलब जनसमक्ष लानुको लागि तपाईँको चाहिँ नि लोकप्रिय सञ्चार माध्यमले जो मौका दिनुभयो त्यसको लागि तपाईँहरूलाई पनि मुरी मुरी मैती धन्यवाद।